स्यालेरी आजको दिनसम्म किन भुक्तान भएको छैन? प्रशासन जवाफ देऊ।
जवाफ देऊ, जवाफ देऊ।
हाम्रो स्यालेरी आजसम्म भएको छैन, प्रशासन जवाफ देऊ।
जवाफ देऊ, जवाफ देऊ।
हाम्रो स्यालेरी चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
2 महिना बित्यो, हाम्रो स्यालेरी आजसम्म भएको छैन, के कारणले भएको जवाब हामीलाई चाहिन्छ,
चाहिन्छ, चाहिन्छ।
स्यालेरी बिना हामी बाँच्न सक्दैनौँ,
सक्दैनौँ, सक्दैनौँ।
स्यालेरी बिना हामी बाँच्न सक्दैनौँ,
सक्दैनौँ, सक्दैनौँ।
हाम्रो स्यालेरी चाँडोभन्दा चाँडो गरियोस्,
गरियोस्, गरियोस्।
स्यालेरी चाँडोभन्दा चाँडो गरियोस्,
गरियोस्, गरियोस्।
धन्यवाद। र हाम्रो स्यालेरी जुन छ चाँडोभन्दा चाँडो गरिदिया जाओस् भनेर यसरी कति दिन हामी पर्खेर बस्न सक्छौँ? दिनदिनै हाम्रो सिचुएसन क्रिटिकल हुँदै जाँदैछ र कहीँ पनिबाट पनि यसको सठिक उत्तर हामीले पाउन सकेको छैनौँ। के कारणले गर्दा हाम्रो स्यालेरी अड्किएको? नमस्कार, म प्रभात गजमेर, सभापति पार्वत्य पञ्चायत अस्थायी कर्मचारी सङ्गठन। आज विशेष हामीले यहाँ खरसाङ बिडिओलाई हामीले एउटा डेपुटेसन दियौँ, जुन चाहिँ हाम्रो गत महिना जनवरी महिनादेखि नै हामीले स्यालेरी पाएको छैन आजको दिनसम्म। र यसमा धेरै टेक्निकल चिजहरू भएको थियो है। पहिला हामीलाई स्टेटबाट जुन पेमेन्ट गरिन्थ्यो त्यस समयमा हामीले मासिक रूपमा हामी पाउँदै थियौँ, तर अहिले गएर चाहिँ के भएको छ भन्दा रिट मोड्युलमा चाहिँ हाम्रो स्यालेरी हुने भएको छ, जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले सिधै नै हामीलाई हाम्रो स्यालेरी भुक्तान गर्ने जुन एउटा डिसिसन लिएको छ। र यसमा चाहिँ कतिवटा टेक्निकल चिजहरूले गर्दाखेरि चाहिँ जनवरी महिनादेखि यो लागू भएको चिज हो र हामीले आजसम्म यो स्यालेरी पाउनु सकेको छैन। र 8 तारिकको दिन हामीले सिपिएसलाई पनि डेपुटेसन दियौँ, साथै एक्जिक्युटिभ डाइरेक्टर एमजिएनआरसीएललाई पनि हामीले दिएको थियौँ। उहाँहरूले शुक्रबारभित्रमा के न केसम्म यो सल्युसन गर्छु भनेर उहाँहरूले भन्नुभएको थियो, तर आजको दिनसम्म भएको छैन। र यसरी नै दिन दिन बढेर जाँदैछ, हाम्रो समस्या जुन छ अझै क्रिटिकल हुँदै जाँदैछ। र यो विषय लिएर चाहिँ आज हामीले खण्ड ब्लकलाई डेपुटेसन दियौँ र हाम्रो जिटिए अन्दरमा जतिवटा ब्लकहरू छ, 8वटा ब्लक, 8वटा ब्लकमा नै यो डेपुटेसन कार्य चलिरहेको छ। र साथै हामीले यहाँ एउटा धरना कार्यक्रम पनि गरेका छौँ, जसमा हामीले नाराबाजी गऱ्यौँ। आज यो नाराबाजी चाहिँ के भन्दाखेरि हाम्रो स्यालेरी चाँडोभन्दा चाँडो दियोस्, हाम्रो नानीहरूले खानाको लागि प्रतीक्षा गरिरहेको छ भन्ने हामीले यो स्यालेरी गरेका छौँ। र हामीले जुन डेपुटेसन दियौँ र खण्ड विकास अधिकारीले हामीलाई आश्वासन दिनुभएको छ कि 3-4 दिनभित्र नै तिमीहरूको सल्युसन गरिदिन्छु भनेर। र यो जुन हाम्रो धरना कार्यक्रम छ भोलि पनि चल्नेछ, पर्सि पनि चल्नेछ, हामी दिनौँ चलाउनेछौँ जुन दिनसम्म हाम्रो यो हुँदैन। र 3 दिनसम्म हामी प्रतीक्षा गर्छौँ। यदि 3 दिनभित्र पनि हाम्रो स्यालेरी भएन भने हामी पेन डाउन स्ट्राइकमा जाने हामीले अठोट गरिसकेका छौँ। र त्यो पछि पनि भएन भने हामीहरू आमरण अनसनमा पनि जाने हामीहरू प्रयास गर्नेछौँ। किन भन्दाखेरि यो एउटा स्यालेरीको कुरा हो, यसमा हामीले कुनै नयाँ चिज हामीले मागेको छैनौँ, हाम्रो स्यालेरी बढाइदियो भनेको पनि छैनौँ। जुन पाहाडमा हामी पाहाडका कर्मचारीहरू छौँ, यहाँनिर अन्य स्टाफहरू जो जसले पनि काम गर्नुहुन्छ उहाँहरूले हिल एलाउन्स पाउनुहुन्छ, विन्टर एलाउन्स पाउनुहुन्छ, त्यसको पनि कुनै हामीले डिमान्ड गरेका छैनौँ। तर हाम्रो स्यालेरी नै अहिले बन्द भएको कारणले गर्दाखेरि हाम्रो घरमा एकदम समस्या बढेको छ। किन भन्दा हामी मात्रै एकलौता यस्तो हौँ जसले चाहिँ घरमा चाहिँ हामीले कमाएर लगेर घरको खाना जुटाउने गर्छौँ र जुन दैनिक चाहिने हाम्रो सरसामान हामी जोगाड गर्ने गर्छौँ। त्यसले गर्दा आज यो सबै चिजहरू बन्द भएर गएको छ। हाम्रो यस्तो अवस्था आइसकेको छ कि हाम्रो अफिसहरू जुन छ हाम्रो वासस्थानदेखि धेरै टाढो भएको छ, जहाँ चाहिँ हामीले गाडीद्वारा यातायात गर्नुपर्ने छ र गाडी भाडा तिर्ने अवस्था पनि हाम्रो छैन। र हामीले कसैलाई पनि हामीले यो भिक्षा मागेको होइन, यो हाम्रो अधिकारको कुरा हो। जुन हामीले सर्भिस दिएको छौँ त्यसको हामीलाई चाहिँ यसको मजुरी दिया जाओस् भन्ने मात्र हो हाम्रो। र हामी सरकार समक्ष पनि यो हामी अपिल गर्न चाहन्छौँ।